हेलो एभ्रिवान, आज पनि हजुरहरूलाई स्वागत छ। आज म आइओएमको मेडिकलको बारेमा म भन्न गइरहेको छु। मेडिकलमा के के गर्नुपर्ने हुन्छ, के के कागज चाहिन्छ, कहाँ जानुपर्छ, के गर्नुपर्छ, म सबै फुल डिटेल्स भन्न गइरहेको छु। आइओएममा मेडिकल गर्नुपर्ने हुन्छ यो डिभी विजेताहरूले। र यो आइओएम चाहिँ थिरबन सडक बुटवल 4मा पर्दछ, काठमाडौँ। मेडिकल चाहिँ सेकेन्ड लेटर आए पछाडि गर्नुपर्ने हुन्छ। हजुरसँग हुनुपर्ने छ डेट अफ बर्थ सर्टिफिकेट र पासपोर्ट चाहिँ हजुरकै आसपास होस्। त्यसो हुँदाखेरि त्यो आइओएमको रिसिप्सनको मान्छेहरूले चाहिँ तपाईँलाई सोद्धाखेरि चाहिँ तपाईँले त्यो डिटेल्स भन्न सक्नुहोस्। पासपोर्टको डिटेल्स, नम्बरहरू इत्यादि, नाम, डेट अफ बर्थ माग्ने गर्दछ। डिटेल मागिसके पछाडि चाहिँ हजुरहरूलाई डेट भन्नेछ, यो यो डेट चाहिँ खाली छ भन्नेछ। त्यही एक दुई हप्ताको आसपासको डेट भन्नेछन्। र हजुरलाई चाहिँ अलिक अर्जेन्ट छ भने चाहिँ म चाहिँ एक दुई दिनमै लिन्छु भन्नुभयो भने पनि एभाइलेबल हुन्छ, तर त्यो दिन चाहिँ खाली छ भने एभाइलेबल गराइदिन सक्नुहुन्छ। एममा एपोइन्टमेन्ट कसरी लिने भन्ने विषयमा अब लागौँ। आइओएम जाँदाखेरि अथवा भिजिट गर्दाखेरि चाहिँ के के गर्नुपर्ने हुन्छ, कहाँ जानुपर्ने हुन्छ। अब आइओएम भिजिट गर्ने दिन, त्यो दिन चाहिँ एपोइन्टमेन्ट डेट टाइमदेखि दिएको हुन्छ। त्यो टाइमको चाहिँ ठ्याक्कै 15 अथवा 10-15 मिनट अगाडि चाहिँ त्यो आइओएम एरियाभित्र छिर्नु होला। अनि त्यहाँ चाहिँ गार्डहरू हुनुहुन्छ, गार्डहरूलाई सोद्धा हुन्छ कतापट्टि हो भने अलिकति भित्रपट्टि पर्दछ। र यो त्यहाँ चेक गर्ने, गार्डले चेक गर्ने ठाउँमा चाहिँ ठुल्ठुलो ब्याग छ भने, हल्का ठुलो ब्याग छ भने चाहिँ त्यो बाहिर राख्नुपर्ने हुन्छ र भरे निस्किँदा फेरि लाँदा हुन्छ गार्डहरूसँग मागेर। र सानो ब्याग छ भने त अब डकुमेन्ट भएको ब्याग, त्यो टेन्सन भएन, त्यो लाँदा हुन्छ भित्र। त्यहाँ रिसिप्सनमा जानुपर्ने हुन्छ। त्यहाँ रिसिप्सन हुन्छ जाँदा जाँदै बाटैमा। अनि त्यहाँ गएर सोध्ने त्यहाँ मेरो नाम आज छ कि छैन भनेर सोध्ने। अभियसली हामीलाई थाहा छँदैछ आज हाम्रो नाम त छ, तर पनि त्यहाँ सोध्ने। अनि सोधे पछाडि उनीहरूले पेपरमा नाम आफ्नो लेखिएको हुन्छ, अनि पछाडि छ भन्छन्। अनि पछाडि आफू त्यहाँ वेटिङ रुममा जानुपर्ने हुन्छ। सबै त्यहाँ गार्डहरू हुन्छन्, उहाँहरूलाई सोद्धा हुन्छ। अनि त्यस पछाडि त्यहाँ वेटिङ रुममा गएर बस्ने। बसे पछाडि हामीले त्यहाँ सुरुमा टोकन लिने, टोकन लिएर बस्नुपर्छ त्यहाँ। जस्तै New Zealand, Australia, Malaysia student visa यताउता जानेहरू, जस्तै युएसको स्टुडेन्ट भिसाहरू, युएसको अब जस्तै डिभी भिसामा आउने सबैको इन्टरभ्यू त्यहीँ हुने गर्दछ। र आफूले टोकन लिनुपर्ने हुन्छ र आफूले पनि टोकन लिएर त्यहाँ बस्नुपर्ने हुन्छ, आफ्नो पालो कुर्नुपर्ने हुन्छ। कुरिसके पछाडि अब 10-15 मिनट पछाडि आफ्नो टोकनको नम्बरको पालो आउँदछ। टोकन चाहिँ यस्तो हुन्छ र टोकन पालो आइसके पछाडि काउन्टरमा जाने, आफ्नो नम्बर चाहिँ, त्यो टोकन नम्बर चाहिँ स्पिकरमा एनाउन्स हुन्छ। त्यो एनाउन्स भइसके पछाडि चाहिँ आफू त्यो काउन्टरमा गएर त्यहाँ फर्म भरिदिनुहुन्छ। फर्म भरिसके पछाडि आफ्नो सेकेन्ड लेटर दिनुपर्ने हुन्छ र पासपोर्ट दिनुपर्ने हुन्छ। त्यही पासपोर्ट र त्यो सेकेन्ड लेटरको डिटेल अनुसार उहाँहरूले फर्म भरिदिनुहुन्छ। फर्म भरिसके पछाडि हजुरलाई साइन गर्न लाउनुहुन्छ। त्यो पासपोर्टमा भए जस्तै अनुसारले साइन गर्नुहोला। अनि त्यस पछाडि त्यहाँ सर म्याडमले पैसा तिर्ने काउन्टरमा जानुहोस् अनि पैसा तिर्नुहोस् भन्नुहुन्छ। फर्म भरिदिइसके पछाडि हाम्रो फोटो खिच्नुहुन्छ र फोटो खिचे पछाडि त्यो फर्म साइन गरिसके पछाडि, त्यो साइन गरिसके पछाडि हामीलाई फर्म दिनुहुन्छ। त्यो फर्महरू चाहिँ अब प्रत्येक अब ब्लड टेस्ट गर्दाखेरि, युरिन टेस्ट गर्दाखेरि त्यहाँ सबै त्यो डक्टरहरू, नर्सहरूलाई दिनुपर्ने हुन्छ र उहाँहरूले टिक गरिदिनुहुन्छ। हो त्यो फर्म पनि उहाँहरूले हामीलाई दिनुहुन्छ र त्यो फर्म लिएर हामी काउन्टरमा जानुपर्ने हुन्छ। काउन्टरमा पैसा तिर्नुपर्ने हुन्छ। अनि जब हामीले अब यो पैसा तिरिसक्छौँ, पैसा चाहिँ हामीले पैसा चाहिँ डलरको हिसाबमा 162, $162 सिङ्गलको लागि हो यो चाहिँ। नेपाली रुपियाँ 18,470 अप एन्ड डाउन हुनसक्छ। र यो पैसा तिरिसके पछाडि हामी रुम नम्बर 4मा नर्सिङ रुममा जानुपर्ने हुन्छ। नर्सिङ रुममा चाहिँ नर्सले बिपी, पल्स चेक गर्नुहुन्छ, वेट, हाइट, आइजहरू चेक गर्नुहुन्छ र त्यही हो हामीलाई अब मेडिकल हिस्ट्रीबारे सोध्ने। मेडिकल हिस्ट्री जस्तै यो अब दीर्घ रोग छ कि छैन, अब फ्यामिलीमा ब्याकग्राउन्ड हिस्ट्रीहरू सबै सोध्नुहुन्छ हेल्थको रिलेटेड। जस्तै अब कसैलाई अब प्रेसर, सुगर, दीर्घ रोग, अब धेरै समयसम्म आफू हस्पिटलमा बस्नु परेको छ कि छैन, हाड जोड्ने केही भाँचिएको छ कि छैन इत्यादि सबै सोध्नुहुन्छ। त्यस पछाडि हजुरहरूलाई त्यो अब सोध्दै गर्दाखेरि उहाँले टिक गर्दै हुन्छ त्यो पेपरमा। अनि त्यो पेपर चाहिँ आफूले अब लिएर जानुपर्ने हुन्छ अर्को रुमतर्फ, अर्को बिल्डिङतिर, जहाँ चाहिँ युरिन, ब्लड टेस्ट गर्नुहुन्छ। तिर्नुपर्ने चाहिँ $162 हो। नेपाली रुपियाँ चाहिँ अब नेपाली रुपियाँ चाहिँ अप एन्ड डाउन हुनसक्छ, जस्तै 18,470 यो तलमाथि हुनसक्छ नेपाली रुपियाँ चाहिँ। यो चाहिँ सिङ्गलको लागि हो, सिङ्गलको लागि हो। अब पेपरमा सबै टिक लगाइसके पछाडि नर्स रुमबाट चाहिँ नर्सले हामीलाई युरिन र ब्लड चेक गर्ने अर्को बिल्डिङमा पठाउनुहुन्छ। युरिन र ब्लड चेक गर्ने बिल्डिङमा अथवा रुममा गइसके पछाडि चाहिँ हामीलाई सुरुमै बाहिरबाट यो बट्टामा चाहिँ युरिन भर्नु होला भन्नुहुन्छ र लेडिज र जेन्ट्सको लागि फाल्टो फाल्टै वासरुम हुने गर्दछ। अनि त्यस पछाडि त्यो बट्टामा युरिन भरिसके पछाडि आफूले त्यहाँभित्र जाने, भित्र गइसके पछाडि उहाँहरूले ब्लडको स्याम्पल लिनुहुन्छ। ब्लड लिइसके पछाडि त्यहाँ चाहिँ हामीलाई केही सोध्नुहुन्न, केही सोध्नुहुन्न। अनि त्यस पछाडि हामीहरूलाई अर्को बिल्डिङमा पठाउनुहुन्छ। त्यहाँ पनि पेपरमा टिक लगाएर लाउनुहुन्छ। लगाए पछाडि त्यो पेपर फेरि हामीले बोकेर अर्को बिल्डिङमा जानुपर्ने हुन्छ, जहाँ चाहिँ हाम्रो एक्सरे गरिन्छ। अब हामी एक्सरेको रुमभित्र छिर्दैछौँ र एक्सरे रुमभित्र छिर्ने बित्तिकै त्यहाँ अब भिड छ भने हामीले वेटिङमा बस्नुपर्ने हुन्छ। वेटिङमा बसिसके पछाडि एकछिनमा हाम्रो नाम कल हुनेछ र हामी चेन्जिङ रुममा पठाइनेछ र चेन्जिङ रुममा गएर हामीले त्यहाँ ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ। ड्रेस चाहिँ तलको वस्त्र चाहिँ लाउँदा हुन्छ, माथिको चाहिँ खोल्नुपर्ने हुन्छ र गाउन लाउनु पर्ने हुन्छ र यस्तो हुनेछ। यो येल्लो ब्यागमा चाहिँ हामीले आफ्नो कपडा अथवा आफ्नो ओर्नामेन्ट हालेर यो ग्रिन कलरको चाहिँ लाउनु पर्ने हुन्छ र एक्सरेको लागि जाने। त्यहाँ एक्सरे गरिसके पछाडि हामीलाई फेरि त्यो चेन्ज रुममा गएर ड्रेस लगाएर बाहिर वेटिङमा बस्ने। वेटिङमा बसिसके पछाडि त्यतिखेरसम्म चाहिँ हाम्रो एक्सरेको रिपोर्ट रेडी हुँदै गर्छ। एक्सरे रुमबाट निस्किसके पछाडि त्यहाँ वेट गर्ने। वेट गरे पछाडि त्यहाँ हामीलाई डक्टरको रुमबाट कल आउँछ, बोलाउने मान्छे आउनुहुन्छ र हामी त्यहाँ जान्छौँ। गएर डक्टरले हामीलाई ड्रेस खोल्नुहोस् भन्नुहुन्छ र ड्रेस खोल्दाखेरि चाहिँ हामीहरूले तलको वस्त्र मात्रै लाउनु पर्ने हुन्छ र महिलाहरूले तल र माथिको इनर वेयर मात्रै लाउनु पर्ने हुन्छ र त्यहाँ भित्तामा पनि टाँसिएको हुन्छ, के गर्ने र कसो गर्ने भनेर इन्स्ट्रक्सनहरू देखिएको हुन्छ। र डक्टर कर्म गुरुङ, कोपिला गुरुङ जस्ता डक्टरहरूले हामीहरूलाई चेक गर्नुहुन्छ र हामीले लुगा खोल्न लगाइसके पछाडि बेडमा सुत्न लाउनुहुन्छ र त्यहाँ चाहिँ अब जेन्डर त्यस्तो केही हुँदैन। अब लेडिज डक्टरले अथवा जेन्ट्स डक्टरले अब केटाकेटी दुवैजनालाई पनि चेक गर्न सक्नुहुन्छ। र त्यहाँ बेडमा सुतिसके पछाडि हाम्रो घाँटी यस्तो साइड लगाएर औँलाले हाम्रो नर्भ चेक गर्नुहुन्छ, पल्स चेक गर्नुहुन्छ कतिको छ भनेर। अनि त्यस पछाडि तल हामीलाई लामो सामो सास फेर्न लाएर पेटमा चेक गर्नुहुन्छ। डक्टरले हाम्रो मेडिकल हिस्ट्री सोध्नुहुन्छ, केही अप्ठ्यारो गाह्रो त भएको छैन नि यो विगतको समयमा भनेर। अनि आफूले एन्सर दिनुपर्ने हुन्छ। र हामीलाई ट्याटु छ कि छैन भनेर पनि सोध्नुहुन्छ। ट्याटु छ भने छ भन्नु होला, छैन भने छैन भन्नु होला। ढाँट्ने चाहिँ केही पनि ढाँट्नु हुँदैन हामीले। दोस्रो पार्टको लागि चाहिँ माथि I button अथवा तल डिस्क्रिप्सनमा हेर्नु होला, म लिङ्क छोडिदिनेछु।